ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी पदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीहरे नमः, परमात्मने नमः, श्रीस्वस्थाने परमेश्वर्यै नमो नमः। अतः विंशोऽध्याय। हरे नमः, परमात्मने नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि यसरी रहँदा बस्दा केही वर्ष बितेर गयो। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जाउँ भन्ने विचार गरी आफ्नो सासु ससुरासित गई भने, हे पिता माता, तपाईँहरूले कृपा गर्न नै कन्यादान पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैन, आज्ञा दिई घर जाने थिएँ। त्यो सुनेर शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु पनि नभन्नुहोस्। शिव शर्मा फेरि भन्दछन्, त्यस्तो आज्ञा नहोस्, एकपटक जानु दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउँला, मेरो पनि त को छ र, बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान लाउनु दिई पाल्ने पनि तपाईँ, यस्तो तपाईँलाई छोडी म कता जाउँला र। यति आफ्नो स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणले भने, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्, म एक्लै जाने दिने छैन, तपाईँ बिना म कतै जाने छैन, म कसरी तपाईँ बिना म कसरी रहौँ। यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो किशोर अवस्था छ, मसँग जान सक्दैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पर्वत चढ्नुपर्छ, धेरै दिन वनमा बास गर्नुपर्छ, वनमा नाना तरहको जन्तुको डर हुन्छ, तिमी आफ्नो इच्छामा खाई लाई बढेकी कहिले घरदेखि ननिस्केकी घाम पानीदेखि दुःख पाउले, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दगा दया गरी तिमीलाई विभिन्न तरिकाले हरि लैजाला, त्यसैले तिमी यहीँ बस, म घर गई खबर बुझी 2 महिनामा त आइपुगौँला, 2 महिना भनेको कति नै हो र। त्यो सुनेर गोमा भन्दैछन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभए म 2 घडी पनि बस्न सक्दिनँ। शीत ताप र भोकदेखि दुःख पाउले, पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको डर हुन्छ भन्नुभयो, तपाईँ जो गत सो मेरो, तपाईँलाई छोडी म यहीँ बस्दिनँ, मलाई छोडी तपाईँ जानुभयो भने म हत्या गरी मर्नेछु भनी यति भनेर यस्तो सुनेपछि शिव शर्माले, हे प्रिय, त्यसो भए तिम्रो बाबा आमासित बिदा माग भने गोमा ब्राह्मणले आमा बुबासित गए, पिता माता, म पनि मेरो स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागेन्। आमा बुबाले, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तिमी एउटी छौ, तिमीले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी पनि को पिउला, तिमी पनि नभए हामी चन्द्रमा नभएको राज्य हुनेछौँ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएको थियो, त्यस्तै तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। त्यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरी सम्पत्तिको स्याहार सम्भार गरिबस, तिम्रा पतिलाई जान देऊ, उनी 2 महिनामा त आइजान्छन्। यति आफ्नो बाबा महतारीको वचन सुनि फेरि गोमा भन्दैछिन्, हे पिता माता, श्री जातिको तीर्थ व्रत दान धर्म आफ्नो पति पनि हुन्, आफ्नो पति भएसम्म तीर्थ व्रत दान धर्म केही गर्नु पर्दैन, सबै स्मृति पुराणमा तपाईँले हेर्नुभएकै छ, यसकारणलाई नछेक्नुहोस्, जान दिनुहोस्। फेरि मेरो पति वृद्ध भएकाले म नभई बाटोमा कसले सम्भार गर्ला, संसारमा कसैको पनि बढेको छोरीले माइत बस्न हुँदैन, बरु फेरि चाँडै यहाँ आउला। यति गोमाले भनेपछि आमा बाबुले, हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भनी आँखादेखि आँसु बर बर खसाली थरीथरीका गहना कपडा पहिराए, धेरै ध्यान दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गएर बाटोमा राम्रा गरी लगे भनी डोलीहरूलाई अडाई शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीसित हामीलाई नबिर्सी चाँडो आए भने गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमाले डोलीदेखि ओर्ली आमा र बाबुलाई साष्टाङ्ग प्रणाम गरी आफ्नो सङ्गी साथीहरूलाई पनि नबिर्सी बस है भनी सबैसित विदा भई फेरि डोली चढी त्यहाँदेखि गइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे शिष्यस्थाने परमेश्वर्यव्रत कथायां शिवशर्मा ब्राह्मण स्वगृहगमनं नाम एकविंशोऽध्यायः। श्री स्वस्थानी परमेश्वर्यै नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्णः। काले बरसतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृतां या वीणां वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्।